Relation between mass and inertia गर्न लागेको। के गर्न लागेको रे?
Relation between mass and inertia.
यो हाम्रो पेनको मास के छ होला? लेस कि मोर? Then यो पेनको नाम के हो? यो अलिकति लाइटेस्ट छ, यो के छ अलिकति हेभियर छ। र अब मैले यहाँ मेजरै चाहिँ गरेको छुइनँ है, लगभग यो थ्रेडको लेन्थ के गर्न खोजेको छ, बराबर चाहिँ राख्न खोजेको छु है त। अब हामीले चाहिँ के गर्ने भन्दाखेरि यिनीहरू अहिले मोसनमा गयो है। अब मैले सधैँ यसलाई एकैचोटि रिलिज गर्छु है त, ल यसरी रिलिज गर्छु है। अब को चाहिँ छिटो रेस्टमा आउँछ हेरौँ है त, ल छोडिदिउँ। समात्न गाह्रो रहेछ। अब यो स्विङ त्यो गेस गर नि त, कुन चाहिँ छिटो रेस्टमा आउँछ? को चाहिँ छिटो रेस्टमा आउँछ? को छिटो रेस्टमा आउँछ गेस गर भने। एउटा त चुप लाएर बसिसक्यो त, घुमे मात्रै हो। अहिलेसम्म को हल्लिरहेको छ यताउता? हजुर, यो हेभीवाला रोक्यो त, यो त यहीँ घुमिँदै रहेको थियो नि होइन? ए स्विङ त छोडिसकेको थियो नि त, स्विङ भन्नु त। यहाँबाट के कुरा आयो, यसलाई रोकिन टाइम लाग्यो, यसलाई रोकिन खासै टाइम लागेन हो इन कम्पेरिजन अफ दुईवटा पेन है। कारण के रहेछ? अब म यसको एन्सर भन्छु ल। Mass is directly proportional to inertia. भन त।
Mass is directly proportional to inertia.
More mass more inertia, less mass less inertia.
More mass, more inertia, less mass, less inertia.
अब अघि मैले दौडिने कुरा गरेको थिएँ नि, मोटो मान्छेलाई किन गाह्रो भयो त रोकिहाल्नलाई? More mass more inertia. अब अलिकति हाम्रो लाइटेस्ट पर्सनलाई किन सजिलो भयो? Less mass less inertia. Cycle रोक्न किन सजिलो भयो in comparison of heavy truck? Heavy ट्रकको मास के भयो? बढी भयो। इनर्सिया नि के भयो? बढी भयो। त्यही भएर त्यसलाई रोकिन के भयो? गाह्रो भयो in comparison of bicycle. बाइसाइकलको मास त हेभी ट्रकको भन्दा धेरै नै कम छ नि होइन? अब त्यसमा इनर्सिया नि के भयो? कम भयो। अब हेर यो फ्यानलाई नै हेरौँ है। एउटा यो हाम्रो अहिले यति साइजको फ्यान छ होइन, योभन्दा सानो फ्यान राख्यो भने र ठ्याक्कै अन गरेर अफ गर्यो भने कुन चाहिँ धेरै बेरसम्म घुम्छ होला? सानो कि ठुलो? कुन चाहिँ धेरै बेरसम्म घुमिरहन्छ होला अफ गरेपछि? हो, फेरि पनि कुरा के आयो अरे? खोइ क्या होइन, relation mass is directly proportional to inertia, which means more mass more inertia, less mass less inertia. कसले भन्ने ल उठ भन न, म भन्छु भनेर तिमी भन ल। What is उठ न, what is the relation between mass and inertia? Directly or inversely?
Direct.
Mass is भन, mass is
Mass is directly proportional to inertia, which means more mass, more inertia, less mass, less inertia.
which means कन्ठै भएन, बुझ्यो नि कुरै? ल सबैलाई धन्यवाद। ल।